कालो कालो न कालो खोलाको पानीले पखालेको माटो लिएर आएर त्यसरी हाल्दाखेरि त्यो पिच कतिसम्म टिक्छ? जनताले तिरेको करको पैसा सदुपयोग हुन्छ कि हुँदैन? फेरि त्यो कहाँ गरिएको हो भने सबैभन्दा यहाँभित्र पनि कोटेश्वर महाथानको मन्दिरको हामीले चित्र बनाएका छौँ यो सरस्वती वाटिकामा, त्यसको ठ्याक्कै अगाडि कोटेश्वर महाथानको अगाडि भनेपछि त्यो रोकिसकेपछि त्यसको जवाफदेही मैले वडाको इन्जिनियर रञ्जनाजी, त्यसपछि त्यसको ठेकदारदेखि लिएर सबैलाई मैले तपाईँको लाइभमा लिएर आएको छु। एउटा कुरा, अब उहाँहरूका कुराहरू धेरै अरू पब्लिकहरूले पनि बोलिरहेको, योभन्दा अगाडि पनि उहाँ सँगसँगै अर्को सनातन ढकालजीले पाउनुभएको ठेक्का जनगौरव गल्लीमा थियो, त्यो पनि मिडियामा आएको छ। त्यहाँ तपाईँको प्राइम राखेर एक महिनासम्म पिच गरिएन, मानिसहरूले बारम्बार यहाँ तपाईँको ठेक्का पाइरहेछन्। एउटा प्रश्न बुझ्नुभयो कि भएन? यो किन पाइरहेका छन्, के कारणले पाइरहेका छन्? किनभने त्यो जनताले तिरेको करको पैसा हो। जनताले तिरेको करको पैसामाथि कसैले पनि दुरुपयोग गर्ने छुट छैन। मैले गल्ती कमी कमजोरी गरेको छु भने म पनि दण्डित हुनुपर्छ, जसले कमी कमजोरी गरेको छ ऊ दण्डित हुनुपर्छ। एउटा कुरा, अब काठमाडौँ महानगरपालिकाको हकमा त हामी सहकार्य गरेर काम गरिरहेका छौँ, मिलिरहेका छौँ। अस्ति पनि शनिबार, अस्तिकै शनिबार, आज बुधबार भयो, 3-4 दिन अगाडि बिहान 7 बजे झन्डै 100 चान्चुनजना नगरपालिकाको हरियाली विभागबाट झन्डै तपाईँको 16-17 टिप्परभन्दा बढ्ता फोहोर एक ट्र्याक्टर जोडेर फोहोर सबै लगेर फालेर त्यो ठाउँलाई पनि चरचटक्क बनाएका छौँ जडीबुटीमा। भनिसकेपछि काठमाडौँ महानगरपालिकासँग हामी सहकार्य गरेर काम गरिरहेका छौँ, बनाइरहेका छौँ, अगाडि बढिरहेका छौँ। त्यसरी नै तपाईँको सामग्रीहरू लिएर आएका छौँ। अस्ति पनि क्लबहरूलाई, सरस्वती क्लब, सामाजिक क्लब, त्यसपछि तपाईँको सेतियोबी क्लब, अनि तपाईँको कोटेश्वर सरस्वती माविलाई पनि काठमाडौँ महानगरपालिकाबाट लिएर आएर टेबल टेनिस बोर्ड पनि वितरण गर्यो भनेपछि त्यहाँ चाहिँ सहकार्य भइरहेको छ। तर उहाँहरूले आफैले वडाले पाएको ठेक्का ती दिएको ठेक्का त्यस्तो भइरहेको छ। अनि त्यो त
ग्राभेल भनेर माटो आउँदो रहेछ बाटोमा हाल्नको लागि।
माटो आयो, त्यो त हेर्नुहोस् न मेरो लाइभमा हेर्नुहोस् न, प्रष्टै देखिन्छ नि, पुरै कालो न कालो माटो। यदि गलत कमी कमजोरी थिएन भने जेसिबी उहाँहरूले लिएर आएर दुईवटा निसान गाडी लिएर आएर त्यो गाडीमा उठाएर उहाँहरूले फेरि नरेफाँट लगेर त्यो किन सङ्कलन गरेर राख्नुभयो? मेरो प्रश्न उहाँहरूलाई।
कतिको ठेक्का रहेछ यो ग्राभेलको?
यो एराउन्ड अब ठ्याक्कै उहाँहरूलाई मैले हिजो मिडियामा पनि सोद्धा सोद्धै यो कतिको ठेक्का भनेर सोधेको छु, यो ती हामीलाई थाहा हुँदैन, वडालाई थाहा हुन्छ भनेर मलाई ती सर्वल खनालजीले जवाफ दिनुभएको छ। सायद मैले अलिकति नाम कहिलेकाहीँ मिस्टेक हुनसक्छ, सर्दु जस्तो लाग्छ, सर्दु खनाल जस्तो लाग्छ। उहाँलाई हिजो बारम्बार मैले फोन पनि, सर्दुल खनाल सरी, उहाँले गरेको, उहाँलाई मैले हिजो लाइभमा फोन के अरे मिडियामा लाइभमा फोन गर्दा गर्दै पनि उहाँले ती यो कतिको वडाले ठेक्का दिएको भन्दाखेरि हजुर हजुर भन्नुभयो। अनि यो कतिको ठेक्का हो, तपाईँले कहाँ कहाँ काम गरिरहनु भएको छ भन्दाखेरि हजुर हजुर भनेपछि उहाँले फोन काट्नुभयो। त्यसपछि फेरि मैले तुरुन्तै फोन गरेँ, त्यसपछि उहाँको फोन उठेन। यो ती मिडियामा पनि आएको छ।
जनता कर यसरी दुरुपयोग भइरहेको छ होइन?
यस जनताको कर
तपाईँको यो विषयमा वडा अध्यक्षसँग कुराकानी भएन?
मैले कमी कमजोरी देखाइदिने हो। मैले उहाँहरू जानी जानी सामग्री 10-15 दिन अगाडिदेखिबाट तल सेतियोपी छिर्ने मुखदेखिबाट मायाथानसम्म सामान झरिरहेको छ, उहाँहरूलाई थाहा हुनुपर्ने नि। म उहाँलाई किन सोध्ने? उहाँले चासो लिनुपर्ने हो नि। आफूले गरेको ठेक्का बारम्बार त्यही मान्छेले पाइरहेको छ, किन पाइरहेको छ, के कारणले पाइरहेको छ? जनताको करको पैसा दुरुपयोग गर्न पाइन्छ? चाहे उहाँले चाहे अरू कसैले गोजीबाट लिएर आएर त्यो हालेको हो? पक्कै पनि होइन नि। दिनदुखी गरिब जनतालेदेखि लिएर सबैले कर तिरेको पैसा हो त्यो, बुझ्नुभयो भएन? उहाँहरूले आफ्नो घरको लिएर आएको पैसा होइन त्यो। त्यसरी मेरो ठाउँमाथि दुरुपयोग गर्न पाइँदैन। म त्यो टुलटुल्ती हेरेर बस्नेवाला छैन।
अब त्यहाँ ग्राभेल हुन्छ? अब ग्राभेल हुन्छ अब?
दुई टिप ग्राभेल अर्को नयाँ लिएर आउनु भयो, त्यो पनि भिडियोमै देखिएको छ। ल्याउनु पऱ्यो नि। त्यो बाटो भोलि टिकेन भने, त्यो बाटो भोलि भनेको जस्तो भएन भने उहाँले 4-5 ठाउँमा काम गरिरहनु भएको छ। मैले सबै भिडियो खिचेर राखेको छु, मैले मात्र होइन मेरो टिमसँगै छ। उहाँहरूले यो कहाँ लगेर सङ्कलन गर्नुभयो, त्यो ल्याउनुभन्दा अगाडि नरेफाँटको कुन ठाउँबाट उठाएर लिएर आउनुभयो, त्यसमा के हालेर धुनुभयो, त्यो सबै आउँदैछ।
माटो राखिँदो रहेछ ग्राभेल भनेर,
पुरै कालो माटो भने कालो माटो
त्यो त काम छैन नि बाटोमा।
छैन। अनि उहाँले मलाई के भन्नुभयो भने मेलम्चीबाट लिएर आएको यो माटो मिस्टेक भयो भन्नुभयो क्या। त्यति लाटो छु होला हामी, हाम्रा टिम त्यति लाटा छन् होला। मेलम्चीबाट माटो उहाँले त्यस्तो ल्याउनु, मैले मिडियामा बोल्नु भएको छ, वेब खबरमा हेर्नुहोस् न, अरू विभिन्न मिडियामा पनि बोल्नु भएको छ, बुझ्नुभयो कि भएन? मेलम्चीबाट लिएर भनेर झुट बोल्नु, मैले फेरि फोन गर्दाखेरि उहाँले फोन उठाउन सक्नु भएन। मेलम्चीबाट माटो ल्याएको त्यो चाहिँ मिस्टेक भएछ, मैले उठाउन लगाएँ। अब टिका भैरवको कति राम्रो आउँदैछ है रे, माटो कहाँबाट आएको, कुन ठाउँबाट लिएर आएको, कुन ठाउँबाट उठाएको, त्यसमा के हालेको, के घोलेको, बोजो पोखरी जाने पुल यतापट्टि काठमाडौँ उतापट्टि ललितपुरको कुन ठाउँमा त्यो सामान लिएर आएको, हाम्रा टिम सबैसँग भिडियो छ। बुझ्नुभयो भएन? त्यसैले गर्दाखेरि गलत गर्ने छुट कसैलाई पनि छैन।
काठमाडौँ महानगरपालिकाभित्र विशेष गरी तपाईँको क्षेत्रमा कसैले गलत गर्ने छुट छैन,
राम्रो काम गर्नुहोस्, मेरो क्षेत्र मात्र होइन कहीँ पनि गर्ने छुट छैन। यो त सबै हामी
तर तपाईँ खटिनु भएको छ नि त। तर अन्य क्षेत्रमा त हालत त्यस्तै छ।
अब अरू क्षेत्रमा
देशैभरि हेर्नुहोस्, कालोपत्र गरेको एक हप्तामा उक्किन्छन् यहाँ।
काठमाडौँ महानगरपालिकाको मुटुमा रहेको कोटेश्वरको सबैभन्दा व्यस्त धार्मिक स्थल कोटेश्वरको माझथान जस्तो ठाउँमा त्यस्तो सामग्री ल्याएर हाल्छन् यिनीहरूले भने, उहाँहरूले भने अरू ठाउँमा के काम गरिरहनु भयो होला मेरो प्रश्न, बुझ्नुभयो भएन?
जस्तो ग्राभेल भनेर माटो हालिन्छ।
अनि एउटा चाहिँ तपाईँको यही समय केही समय अगाडि उहाँलाई नै मैले फोन गरेको थिएँ, लक्ष्मीनारायणको मन्दिर तल पनि सामग्रीहरू झारेर ग्राभेलहरू अलिअलि डल्लाहरू राखेर 1.5-2 महिनासम्म उहाँहरूले पिच नगरेको फोटो र भिडियो पनि मसँग छ। उहाँले नै गर्नुभएको, 4-5 ठाउँमा गर्दै हुनुहुन्थ्यो। त्यो एउटा चाहिँ लक्ष्मीनारायण मन्दिरको तल सिसिआरसीबाट अलिकति अगाडि गएपछि भित्रपट्टि त्यो गल्लीमा पर्छ, त्यसको पनि भिडियो छ मसँग। मैले उहाँलाई त्यहीँबाट पनि फोन गरेको थिएँ।
सिसिआरसी अगाडि त पिच भइसक्यो अहिले।
त्यो चाहिँ काठमाडौँ महानगरपालिकाले गरेको पिच। काठमाडौँ महानगरपालिकाले सूर्यकोट गेटदेखि जडीबुटीसम्म, सूर्यकोटदेखिबाट नरेफाँडका भित्रतिर त्यो चाहिँ काठमाडौँ महानगरपालिकाले धेरै गरेको पिच
त्यहाँ पनि धेरै समस्या थियो नि सवारी आवाज जावत गर्नलाई।
हो। सवारी थियो। त्यसपछि खोलाको बाढी आयो, तपाईँलाई थाहा छ, एक महिनासम्म त हामी धरना दिएर त्यहाँ बस्यौँ होइन।
हो,
दसैँ भन्न हामीले राम्रोसँग पाएनौँ, खोलाले सबै तहस नहस बनाएको थियो। हामी काठमाडौँ महानगरपालिकाको सयौँ कर्मचारीहरू, त्यसपछि तपाईँको दुईवटा जेसिबी टिपर लगाएर दिन रात नबनिकन काम गरेर त्यो बाटो खुलायौँ। अहिले कमसेकम खोलाको करिडोर त खुलेको छ, सहजीकरण भएको छ। भनेपछि मैले भन्न खोजेको यति मात्र हो, उहाँहरूले नै राम्रो काम गरेर जनतालाई डेलिभरी दिनुभयो भने फेरि म लगाएर खातै लगाइन्छ है रोडमै।
नराम्रो काम गर्ने, जनतालाई झुक्क्याउने, ठगी गर्ने काम हो भने चाहिँ त्यहाँ हर समय चाहिँ सुनिल केसीको खबरदारी रहन्छ।
यस, सुनिल केसी मात्रै होइन, अब जनताको पनि खबरदारी हुनुपर्छ। मेरो घर अगाडि एकदमै मजाले जनताले भनेर, जनताले कुरा राखेर, जनताले फोटो पठाएर, जनताले भिडियो पठाएर होइन, नरेफाटमा त्यो जहाँनिर सङ्कलन गरेर त्यो सामान उठाएर लिएर त्यहाँको भिडियो पठाइरहनु भएको छ होइन।
जनताको कतिको साथ पाउनु भएको तपाईँले
सबै कुराहरू तपाईँको के हुन्छ भने अब जनता त्यति लाटा छैन। र म एउटा कुरा तपाईँलाई अर्को कुरा पनि के भन्न चाहन्छु तपाईँको लोकप्रिय मिडिया भने, तपाईँको घर अगाडि बाटो केही कुरा कतै केही बन्न लागेको छ भने अब जनताले पनि चासो दिई राखिदिनुपर्छ। यो कसले गर्न लागेको, यो कसको ठेक्का हो, यो बोर्ड खै, बोर्ड त राख्नु पऱ्यो नि, यो कति एमाउन्टको हो, आयोजनाको नाम के हो, हरेक कुरा चाहियो नि, यो कति मितिसम्म सकाउने हो, कति दिनमा सकाउने हो, कहिलेदेखि सुरुवात गरेको हो, बोर्ड चाहियो नि।
आयोजनाको?
अब जनताले जवाफदेही खोज्नुपर्छ यिनीहरूसँग, बुझ्नुभयो कि भएन? उहाँहरूले जे पनि गर्दै हिँड्ने अनि हामी फेरि त्यो बाटो एक महिनापछि खाल्टाखुल्टी हुन्छ अनि त्यसमा फेरि पैसा बिछ्याउने अनि त्यो टाल्ने अनि त्यो पैसाको चरम दुरुपयोग हामी हुन दिन्छौँ, हाम्रो क्षेत्रमा दिन्छौँ। मैले भनेको छु, अन्याय गर्नुभन्दा अन्याय सहनु सबभन्दा ठुलो पाप हो। यदि कसैले अन्याय गर्छ भने पद जाओस्, जेसुकै जाओस्, सरकार भएको विषय होइन, तर गलतलाई गलती भनिन्छ। यति हिम्मतका साथ अगाडि आएको छु, बुझ्नु भएन? हजारौँ मानिसको आशीर्वाद, हजारौँ मानिसको माया साथ पाएर अगाडि आएको मानिस हो म पनि। अनि गलत आँखा अगाडि देख्दा देख्दै जनताले भोलि दुःख पाउने थाहा हुँदा हुँदै म चुप लागेर बस्ने? मैले बोलिरहेको होइन, सबैले बोलिरहनु भएको छ, किन त्यो त मैले लाइभ हालिदिएको छु नि। छुट्याउनुहोस् है जनता, तपाईँको जनप्रतिनिधिले कस्तो काम गरिरहेको छ, तपाईँको ठाउँमा घर घरमा सिंहदरबार भनेको मानिसले के काम गरिरहेको छ, कस्तो काम गरिरहेको छ। अनि गलत आफूले गर्ने, राम्रो भयो भने मैले गरेँ भन्ने, अनि गलत गऱ्यो भने चाहिँ काठमाडौँ महानगरपालिकाले गर्यो भनेर लगाइदिने। हेर्नुहोस् त, यस्तो पनि हुँदैछ क्या, बुझ्नुभयो भएन? त्यस हिसाबले गर्दाखेरि हाम्रो ठाउँमा गलत गर्ने छुट कसैलाई पनि छैन। हामी सप्रमाण, हामी त्यो जस्तो अरूलाई जस्तो जिस्काउने, अरूलाई जस्तो नराम्रो भन्दै हिँड्ने, जे मन लाग्यो त्यो बोल्दै हिँड्ने मानिस पनि होइन। हामी प्रमाणलाई टेकेर, सत्यलाई टेकेर मात्र अगाडि बढ्ने मानिस हो। मैले तपाईँलाई अघि पनि भने, कोही कुनै पार्टी, कुनै दल, कुनै व्यक्ति यो देशको लागि कसैले राम्रो काम गर्छ भने सुनिल केसी फ्रन्ट लाइनमा उभिएर यो देशको लागि राम्रो काम गर्ने मानिस जोसुकै होस्, जोसुकै जुनैसुकै पार्टी होस्, दल होस्, व्यक्ति होस्, संस्था होस्, क्लब होस्, बाटोमा मानिस राखेर त्यतिले पनि पुगेन भने कार्यक्रम राखेर भए पनि राम्रो काम गर्नेलाई म खातामा लगाइदिन्छु, किनभने त्यो देशको लागि फाइदा हुन्छ। म त्यसरी आएको मानिस हुँ, मैले त्यो शिक्षा लिएको हुँ, मलाई बुवा आमाले त्यो ज्ञान दिएको, गुरुले त्यसरी पढाएको। म कालोलाई सेतो र सेतोलाई कालो भन्न चाहिँ सक्दिनँ, बरु नष्ट हुन्छु, भ्रष्ट चाहिँ हुनेवाला छैन। त्यस हिसाबले गर्दाखेरि जसले राम्रो काम गर्छ खुलेर सम्मान गरिन्छ, जसले जनतालाई दुःख दिने काम गर्छ, गलत गर्छ, यस्तै नचाहिने काम गर्छ र जनताले तिरेको करको दुरुपयोग गर्छ, त्यो ठाउँमा चाहिँ सुनिल केसी जहिले फ्रन्ट लाइनमा उभिन्छ।
हुन्छ, अब अलिकति केन्द्रीय राजनीतिको कुराकानी गरौँ न।
विकसित राजनीतिक घटनाक्रमलाई कसरी हेर्नु भएको छ? रवि लामिछाने पक्राउ प्रकरणदेखि लिएर चाहिँ अहिले पछिल्लो समय जुन किसिमले प्रधानमन्त्रीको चीन भ्रमणपछि बिआरआई लगायतका सम्झौताको विषयलाई देखेर देखा परेको असन्तुष्टिका कुराहरू आइरहेका छन्, सरकार फेरबदलको कुरा फेरि चर्चामा आउन थालेको छ।
सरकारसँग असन्तुष्टि नै असन्तुष्टि छ, यो मैले भनेको होइन, अधिकांश जनताले। आज जुन ठाउँमा हामी हाइवेमा बसेका छौँ, यो हाइवेबाट 5 मिनटमा एयरपोर्ट पुगिन्छ।
हो हो।
5 मिनटमा सिधा बाइकमा गयो भने एयरपोर्ट 5-7 मिनटमा पुगिन्छ। हरेक जनताको असन्तुष्टि छ सरकारप्रति। सरकार जुन दुई तिहाईसहित अगाडि बढेको थियो, जनतालाई डेलिभरी होला, जनतालाई सुख दुःखमा उपस्थिति होला, जनताले स्वास्थ्य पाउला, जनताले रोजगार पाउला भन्ने कुरा थियो, जनताले त्यो पाएन। त्यो हिसाबले गर्दाखेरि सरकारले जब डेलिभरी दिन सक्दैन, जब सरकारले काम गर्न सक्दैन, जब सरकार वाद विवादमा मात्र परिरहन्छ है, अनि सरकारले के काम गर्यो, कस्तो काम गर्यो, के गरिरहेको छ भनेर त त्यो त अहिले टिकटकभरि, फेसबुकभरि, मिडियाभरि छताछुल्ल भइरहेको छ नि।
तर तपाईँहरू नयाँलाई धेरैले आश गरे, तपाईँहरूले काम गरिरहनु भएको छ, नयाँले नयाँलाई सपोर्ट गरेनन् भन्छन् नि। तपाईँले रविको बारेमा बोलिदिनु भएन भन्छन्, बालेन शाहले रविको बारेमा बोलिदिनु भएन भन्छन्, नयाँले नयाँलाई किन साथ दिइरहेका छैनन् भनिरहेका छन् क्या।
सबै अनि यस्तो हो, तपाईँले एउटा कुरा के हेर्नु, सबैले सबैलाई सपोर्ट र साथ दिइरहेका छन्, नदिएको होइन। एउटा कुरा के हुन्छ भने सन्दीपजी, अहिले जति पनि जनताहरू सडकमा आइरहनु भएको छ, जति पनि जनताहरू बोलिरहनु भएको छ, हरेक क्षेत्र हरेक कुराको लागि त्यो तपाईँसँग उहाँहरू तपाईँहरूसँग पनि ठोकिनु भएको छ, मसँग पनि ठोकेको छ, एबिसिडी सबैजनासँग ठोकिएको छ। उहाँहरूले गलत र सही भनेर अगाडि बढिरहनु भएको छ। कसैले मिडिया मार्फत बोलिरहनु भयो होला, कसैले फेसबुकको स्ट्याटस मार्फत बोलिरह होला, कसैले साथीभाइ उपस्थिति भएर तब उहाँहरू गइदिएर गरिदिरहनु भएको होला। भनेपछि समग्रमा हरेक कुराहरूलाई हरेक जनताले अहिले ती गलतलाई गलत भनेर उठाउँदै अगाडि बढिरहनु भएको छ, सहीलाई सही भन्दै उठाउँदै अगाडि बढिरहनु भएको छ भने तपाईँले त्यसलाई त्यसरी बुझ्नुपर्छ। जस्तै सुन्नुहोस् न, तपाईँलाई म एउटा कुरा भन्छु, खेल खेल्दाखेरि हारजित हुन्छ, चुनाव लडिसकेपछि एउटा विजेता हुन्छ, अरू सबै उपविजेता हुन्छ, होइन?
नयाँ नयाँ तपाईँहरू एक ठाउँमा हुनुहुन्छ।
अब 16 नम्बर वडामा पनि तपाईँको रासपाले जित्यो, होइन त?
हो हो
ठुला ठुला भन्ने पार्टीलाई त लडायो नि त,
हो।
बुझ्नुभएको भएन? अब बुझ्नुहोस् तपाईँले, जनताले विकल्प, जनताले के खोजिरहेका रहेछन्, जनताको माग के रहेछ? हिजो ठुलो भनिएका पार्टी एमाले भन्दा आज माओवादी तेस्रो दलको पार्टी चाहिँ तपाईँको त्यो स्थानीय तहमा अहिले यो पछिको उपनिर्वाचनमा तपाईँको त्यो झन्डै पहिलोको हाराहारीमा आयो। भनेपछि जनताले के खोजिरहेका रहेछन्, जनताको माग के रहेछ, जनताले के भनिरहेका रहेछन् भनेर पनि त्यहाँबाट बुझ्न सकिन्छ। समग्रमा हामी राम्रो कामको लागि खुलेर प्रशंसा गर्छौँ, राम्रो कामको लागि सपोर्ट र साथ दिन्छौँ। र मैले भन्ने गरेको छु, म चाहिँ धेरै बोलेर होइन, गरेर देखाउनुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ तपाईँले काठमाडौँ महानगरपालिकाको मेयर साहबको कुरा गर्नुहोस्, काठमाडौँ महानगरपालिकाको टिमको कुरा गर्नुहोस्। अहिले हामी ती रिजल्ट दिनुपर्छ है। अब मलाई भोलि 50 जनाले के भन्ला, एकछिनको लागि के भन्ला, अनि त्यो 50 जनालाई म खोज्दै तपाईँको जवाब फर्काउँदै हिँड्ने कि मैले काम गर्दै हिँड्ने भन्नुहोस् त? अनि मैले काम चाहिँ कहिले देखाउने, मैले परिणाम कहिले देखाउने, हामीले यति राम्रो पार्कहरू कहिले बनाउने, ठाउँहरू सुगर सभा कहिले बनाउने, जनतालाई डेलिभरी कहिले दिने, खबरदारी कसले गर्ने? त्यसैले गर्दाखेरि हामीले हाम्रो ठाउँबाट पनि त कर्म गरिरहेका छौँ, हामी चुप लागेर बसेका त छैनौँ नि। दिनमा तपाईँको 13 घन्टा 14 घन्टा फिल्डमा बसिरहेका छौँ। तपाईँको सुरुमा खोलामा बाढी आएको दिन त सञ्जीवजी झन्डै तपाईँको 14-15 घन्टाभन्दा बढ्ता तपाईँको के अरे खोलाको छेउमा बसिएको छ। नगरपालिकाको तपाईँको त सयौँ कर्मचारी, जेसिबी, ट्रिपर, हामी आफै बसेका छौँ भने हामीले हाम्रो ठाउँबाट कर्म त गरिरहेका छौँ। हामीले भ्रष्टाचार गरेर हामीले जे मन लागेको त्यही गरेर हिँडेका त छैनौँ। आज काठमाडौँ महानगरपालिकाभित्र कसैले भ्रष्टाचार गर्नु पऱ्यो भने हजारचोटि सोध्छ त्यसले, बुझ्नुभयो, हजारचोटि सोध्छ उहाँले। किनभने मेयर साहब साह्रै कडा हुनुहुन्छ, यहाँ भ्रष्टाचार गऱ्यो भने भोलि छोडिँदैन भन्ने त एउटा परेको छ नि। त्यो ठुलो कुरा होइन, त्यो देशको लागि होइन, जनताको लागि होइन, जनताले तिरेको करको सदुपयोग गर्नुपर्छ भन्ने कुरा होइन। काठमाडौँ महानगरपालिकाको धारणा हिजो के थियो र आज काठमाडौँ महानगरपालिका के छ हेर्नुहोस् न तपाईँ। नगर प्रहरीहरू त्यसरी काम गरिरहनु भएको छ, लागिरहनु भएको छ, 13-14 घन्टा खटिरहनु भएको छ। हामी आफ्नो ठाउँमा कर्म गरिरहेका छौँ, उहाँहरूका टिम सबैजना काम गरिरहनु भएको छ। हामी डेलिभरी दिँदैछौँ भने हामीले गरेको कर्मको पनि त मूल्याङ्कन हुन्छ होला। अनि हामीले पनि के भ्रष्टाचारै गर्नुपर्ने थियो? हामी पनि अकुत सम्पत्ति पैसा कमाउने पछाडि नै लाग्नुपर्ने थियो? हिजोका जे गरे त्यही टिप्दै हिँड्न पर्ने थियो? त्यो त हामीले स्वाट्टै छोडिदियौँ नि। हामीले जनतालाई डेलिभरी दिनुपर्छ भनेर एउटा ट्र्याकमा हिँड्नु भनेको ठुलो कुरा होइन, राम्रो कुरा होइन, त्यसको मेसेज होइन।
अरूले पनि सिक्नुपर्छ र अरूको राम्रो कुरा हामीले पनि सिक्नुपर्छ भनेर हामी त हिँडिरहेका छौँ भने हामी त फिल्डमा काम गरिरहेका छौँ सन्दीपजी। त्यसैले गर्दाखेरि हामी बारम्बार भनेको छौँ, यो देशमा अब बोलेर होइन, यो देशमा गरेर देखाउनुपर्छ। तपाईँले राम्रो कर्म गर्नुहोस्, त्यो सबैभन्दा ठुलो धर्म हो। कर्म चाहिँ तपाईँले राम्रो गर्नु पऱ्यो क्या, कर्म चाहिँ राम्रो नगर्ने धर्मको मात्र कुरा गरेर हिँडेर हुन्छ? हुन्छ भन्नुहोस् त मलाई। कर्म राम्रो गर्नु पऱ्यो नि। जनताको लागि हिजो भोट माग्दाखेरि पनि म हराउँदिनँ, म खटिन्छु, म लाग्छु, म जितेर आइसकेपछि पनि हेर्नुहोस् त हिजोभन्दा बढ्ता हामी लागेका छौँ, खटेका छौँ, दिनरात भनेका छैनौँ भने अनि हामीले कहाँनिर गलत गऱ्यौँ, कहाँनिर अन्याय गऱ्यौँ, कहाँनिर नराम्रो काम गऱ्यौँ? हामीले त हिजो घर दैलो गरेको भन्दा बढ्ता अहिले काम गर्दै निकाल्ने फिल्डमा काम गरेर हिँडेका छौँ। हामीले ग्राउन्ड छोडेका छौँ। हामी तपाईँले त्यो पुरै तपाईँको त्यो आफ्नो ठाउँमा काम भइरहेको छ, विकास भइरहेको छ भने हामी अर्कोतिर त्यो घुम्दै डुल्दै जे मन लाग्यो त्यो गर्दै हिँडेका छौँ र हामी त हाम्रो काममा ठाउँमा विकास गर्दै हिँडेका छौँ भने समग्रमा हाम्रो काम भनेको कर्म राम्रो गर्ने, त्यो सबैभन्दा ठुलो धर्म हो। बोलेर होइन, गरेर देखाउने। र अर्को मेरो अहिले त्यो नारा, मलाई यो कुरा धेरै खुसी पनि लाग्छ, कहिलेकाहीँ गर्व पनि लाग्छ, सामाजिक काम सबै एकै ठाउँ भन्दा अहिले सबैजनाले यो नारालाई सबै मिलेर बनाउनुपर्छ। यो हाम्रो देश हो है, यो हामी 3 करोड नेपाली जनताको देश हो भन्दै धेरै क्लबहरूले त तपाईँको आफ्नो ब्यानरमा पनि राख्नु भएको छ, सामाजिक काम सबै एकै ठाउँ भन्दै। त्यसैले गर्दाखेरि सबैजना मिलेर हातेमालो गर्दै यो देश बनाउने अभियानमा जोडिनुपर्छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, thank you so much, सबैको जय होस्।